अब यो 82 साल कार्तिक 12 गतेको मन्त्री परिषदको निर्णयले 82 साल माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्ने भनेर मिति घोषणा भएको छ। र त्यो मिति घोषणा हुनु पूर्व नै आयोगसँग सरकारले घनीभूत छलफल गरेर यो आगामी 82 माघ 11 गते निर्वाचन गरौँ भनेर आयोगले पनि सल्लाह सुझाव दिएको र आयोगकै परामर्श बमोजिम नेपाल सरकारले राष्ट्रिय सभाको 18वटा पद निर्वाचनद्वारा एउटा पद सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने गरी 19 जना राष्ट्रिय सभा सदस्यको पद पूर्ति गर्ने गरी निर्वाचनको मिति घोषणा भएको छ। यसलाई संवैधानिक व्यवस्था अनुसार म कसरी भनौँ भने हरेक 2 वर्षमा 18 जना सातै प्रदेशबाट विभिन्न क्लस्टर अनुसार निर्वाचन हुन्छन् र 18मा एकजना चाहिँ तत्कालीन सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने एकजना महिला अनिवार्य गरेर जम्मा 7 प्रदेशमा 8-8 जनाका दरले 7 8 56 जना र सम्माननीय राष्ट्रपतिबाट मनोनित हुने 3 जना गरेर 59 जनाको राष्ट्रिय सभाको सदस्यको बनोट छ र त्यसैभित्रबाट राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष लगायत छानिने प्रक्रियाहरू छन्। र यो चाहिँ निरन्तर रूपमा चलिरहने, कहिले पनि खाली नहुने र यो स्थायी प्रकृतिको सदन हो राष्ट्रिय सभा भने। र यसको त अझ संवैधानिक र कानुनी पृष्ठभूमि कस्तो भने समाजका अति उच्च वर्गका नैतिकवान, इमान्दार र सबै पक्षलाई सल्लाह दिएर समेट्न सक्ने विद्वतहरूको समूह भनेको राष्ट्रिय सभा हो भन्ने कुरो कानुनी अथवा संवैधानिक सिद्धान्तको बुझाइ हो। र अहिले हाम्रो चाहिँ 18 जनाको फागुनको 20 गते, 19 जनाको फागुन 20 गते समयावधि सकिन्छ 6 वर्ष। र कानुनको प्रावधान के हो भने त्यो समय अवधि सकिनुभन्दा 35 दिन अगावै निर्वाचन सम्पन्न गरेर निर्वाचन आयोगले प्रतिवेदन बुझाइसक्नुपर्ने भए हुनाले सरकारले मिति घोषणा गरेको अर्थात् आगामी माघ 21 गते राष्ट्रिय सभाको सदस्यको निर्वाचन हुन्छ र निर्वाचित पदाधिकारीहरूको हामीले आगामी 82 माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन सदस्यको निर्वाचन हुन्छ। त निर्वाचन भइसके पछाडि हामीले फागुन 20 गते रिक्त हुने जुन पदहरू छन् त्यसलाई अगाडि नै हामीले ल है निर्वाचित भए उहाँहरू हुनुभएको छ भनेर हामीले त्यसको प्रतिवेदन बुझाउँछौँ। र यो राष्ट्रिय सभाको निर्वाचन भने चाहिँ एउटा सूत्रमा हुने निर्वाचन हो। मैले अघि नै भने जम्मा हामीसँग 7 प्रदेश छ, हरेक प्रदेशबाट 8 जनाको दरले निर्वाचित हुनुहुन्छ र त्यहाँ कुन कुन क्लस्टरको को को उम्मेदवार हुनुहुन्थ्यो र को कसको रिक्त भएको सोही क्लस्टर बमोजिम जाने हो। अझ तथ्य र तथ्याङ्कमा भनौँ मैले, जम्मा यसको मत भार चाहिँ कस्तो छ भन्नु होला भने प्रदेशसभा सदस्यले दिने मतको भार चाहिँ 53 छ र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले दिने मतको भार चाहिँ 19 छ। मत भारको आधारमा एउटा निर्वाचक मण्डलबाट यो निर्वाचन हुने हो। त्यसो भएको हुनाले निर्वाचक मण्डलबाट निर्वाचन हुने र टोटल मतभार चाहिँ 55,602 मतभारबाट निर्वाचन हुने भएकोले यो सूत्रमा हुने निर्वाचन हो, यो प्रक्रियामा हुने निर्वाचन हो, यो अगाडि नै तोकिएको अथवा मिति निश्चित भएको निर्वाचन हो। त्यसकारण यो निर्वाचन सरल र सहज ढङ्गबाट सम्पन्न हुन्छ। यसको मतदान केन्द्र कहाँ रहन्छ भन्नुहोला, हाम्रो 7 प्रदेशको राजधानी जुन जुन ठाउँमा छ त्यही राजधानी भएको ठाउँमा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाको अध्यक्ष र के प्रमुख र उपप्रमुख, महानगरको नि प्रमुख र उपप्रमुख र प्रदेशसभाको सदस्यले गएर मतदान गर्नुहुन्छ। अघि सुरुमै यहाँहरू समक्ष राखिसकेँ यो आन्दोलनको उपज स्वरूप हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन जुन फागुन 21 को निर्वाचन हो र माघ 11 गते हुने निर्वाचन चाहिँ यो आवधिक निर्वाचन हो। पहिले निश्चित मिति तिथिमिति तोकिएको निर्वाचन हो र त्यसमा अब अलिकति थोरै चलाउनु पर्यो भने संविधान चलाउनु पर्छ। संविधान संशोधन गर्न जाँदाखेरि 2/3 प्रतिनिधि सभाको सदस्यहरू चाहिन्छ, हैन? त्यसो भए हुनाले संविधान अहिले हामीले छुन सक्ने अवस्था र स्थिति नभए हुनाले र यदि सरकारले यो गर्ने भनेर हामीलाई तयारी गरेर दियो भने कार्यान्वयन गर्न निर्वाचन आयोग एक इन्ची पनि पछि हट्दैन, हामी कार्यान्वयन गर्न तयार छौँ। तर संविधानदेखि नै छोएर ल्याउनु पर्ने हुनाले यसलाई चाहिँ कसरी सरकारले तयारी गरिराखेको छ र त्यसलाई कसरी निर्वाचन आयोगले कार्यान्वयन गर्ने भन्ने सवाल चाहिँ छँदैछ।
अपितु हाम्रो यो सूत्रमा हुने निर्वाचन र निश्चित भएको निर्वाचन भएको हुनाले यसलाई समेट्न कसरी सकिन्छ भन्ने सन्दर्भमा सायद सरकारको तर्फबाट सोच्या होला, यसको विश्लेषण भएको होला। र पालिका र प्रदेश सभामा कसैको मत छैन भने मत कहाँबाट लिने आदि इत्यादि प्रश्नहरू पनि यसमा टड्कारो छ। त्यसो भएको हुनाले यो सूत्रमा हुने निर्वाचन हो, यसलाई यही अनुसार बुझौँ।